ओम हुन्छ, पुष्प लिएर हात जोड्नु सबैले। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति देव्यस्तवै वेदै सङ्गपदक्रमोपनिषदिर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी देव्यार्पणमस्तु। हुन्छ, नजिक नजिक टपरीमा राखौँ। सबै जम्मा गरेर महिना दिन पुगिसके पछाडि सेलाउँला है त, जम्मा गरेर राखौँ। हुन्छ, नजिक टपरीमा राख्नुहोस्। हुन्छ, पवित्र लगाउँ। पवित्र लगाएर फेरि फुल हातमा लिएर नमस्ते गरेर कथा सुन्ने है त। ओम अथ त्रयोविंशो अध्याय, 23औं अध्यायमा आइपुग्यौँ। एक दिन दुई दिन गर्दै गर्दै अब के हुन्छ त? अब छोरो पनि छैन, श्रीमान पनि छोडेर गएका, छोरो पनि छोडेर गयो, बुहारीले पनि छोडेर गई, अब के हुन्छ त भन्ने कथा हामीले सुरुवात गर्दैछौँ। योभन्दा आधा छुटेको छ है, अघिल्लो पार्टमा गएर यदि हजुरहरूले हेर्दै हुनुहुन्छ भने योभन्दा अघिल्लो पार्टमा गएर हेर्नुहोला। बिहे गरेकी 70 वर्षको बुढोसँग, बुढो पनि पैसा लिएर आउँछु है भनेर गएको, उतैतिर गएर मरे। अनि छोरो पेटमा भएको छोरोलाई बल्ल बल्ल जन्मदिन भिक्षा मागेर छोरो अलि ठुलो हुँदै गयो, सर्वज्ञान गुणले सम्पन्न छोरो चाहिँ विवाह गर्यो। बुहारी घरमा ल्याएर बुहारी आमालाई सहारा छोडिदिएर छोरो पनि गयो। बुहारीले यस्तो घरमा के बस्नु, छोरो आएछ भने बोलाउनुहोस्, तपाईँ दुईटालाई पाल्न त गाह्रो हुन्छ, बरु अलिकति अन्नले एक्लैलाई पकाउनु सजिलो हुन्छ, अन्न पनि थोरै चाहिन्छ भनेर बुहारी पनि न्यु पारेर माइत गई। अब आमा एक्लै छिन्। सप्तऋषिहरू आए, सप्तऋषि आएर स्वस्थानी परमेश्वरीको व्रत गर भनेर सिकाएर गए। अब के गर्छन् त सुनौ है त। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यस पछाडि गोमा ब्राह्मणी धागाको लरिया लिएर चन्द्रज्योति नगरको बरहीको घर पुगेर मेरो घरमा सप्तऋषि आएका छन्, यो धागोको पान ल्याऊ, तिनलाई खाना दिन्छु भनिन्। त्यति गोमाले भनेको सुनेर बरहीले उत्तर दियो, हे गोमा ब्राह्मणी, पान त कति पनि छैन, जो भएको हिजै बेचिसकेँ, नपत्याए हेर भनेर पानको भाँडो उगारेर देखायो। तब भाँडाभरि पान भइरहेको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरेर भन्यो, हे गोमा ब्राह्मणी, यस भाँडोको पान हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तपाईँले मेरो घरमा सप्तऋषि आएका छन्, उनलाई खाना दिने भन्दा यस्तो भएको हो कि भनी लाज मानेर तपाईँ धन्य हुनुहुन्छ, त्यो धागो पनि दिनु पर्दैन, पान लगेर ऋषिहरूलाई खाना दिनुहोस् है भनेर आधा जति पान ल्वाङ सुपारी समेत दिएर गोमा ब्राह्मणलाई मनमा आनन्द मानेर पान लिएर घर आउँदा सप्तऋषिहरू गइसकेका रहेछन्। अरू केही नभए पनि पानले भए तापनि ऋषिहरूको आतिथ्यता गर्छु भने कि अब त्यो पनि दिन पाइनन्। म पापिनीको हातको खान पर्ला भनेर भनी हिँडेछन्, म धिक्कार रहेछु भनेर विस्मात गर्न थालिन्। केही बेरपछि कुचो लिएर घर बढारौँ भनेर पिर्का उठाउँदा उनीहरूले छाडेर गएका 7वटा सुनका कौडी देखिन्। त्यो द्रव्य पाएपछि उनीहरूले बताए अनुसार पौष शुक्ल पूर्णिमादेखि हात खुट्टाका नङ काटेर स्नान गरेर पवित्र भएर एक भक्त रहेर एक चित्त गरेर नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरेर रात पर्नासाथ कथा सुन्ने। घरमा कोही नहुनाले आफ्ना खाट, चरखा, इँटा, धनु आदिलाई राखेर श्री स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। त्यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर के हो भनेर खरको भित्ता च्यातेर चियाउन लागे र बिछौना, इँटा, चरखा, धनु सामुन्ने राखेर एक्लै बरबराइरहेकी गोमालाई देखेर हे गोमा ब्राह्मणी, किन एक्लै कराएकी भनेर सोधे। अनि गोमाले भनिन्, हे बालक हो, सप्तऋषिहरू आएर मलाई स्वस्थानी परमेश्वरीको व्रत गर भनेर उपदेश दिएर गएका हुन्। सोही व्रत गरी स्वस्थानी परमेश्वरीको कथा भनेकी हुँ, व्यर्थ कराएकी होइन। मलाई कुनै रोग पनि लागेको छैन, म बौलाएकी पनि छैन। सुन्ने कोही नहुनाले ओछ्यान, चरखा, इँटा, धनुलाई सुनाएकी हुँ। यति गोमाले भनेको सुनि गोठाला केटाकेटीहरूले दिउँसो आफूले खान लागेको अन्नपात छाडेर गए। सधैँ गोमाले भनेको कथा सुन्दथे र जे सकेको लगिदिन्थे। त्यसो गर्दा स्वस्थानी परमेश्वरीको कृपाले गोठाला केटाकेटीलाई घाँस खोज्न धेरै पर जानु पर्दैन थियो, नजिकै पाइन लाग्यो। गोमालाई पनि अन्न द्रव्य हुँदै गयो। यसो गर्दा गर्दा माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी एकचित्त भई स्वस्थानी परमेश्वरीको पूजा गरिसकेर हातमा अर्घ्य पात्र लिएर, हे स्वस्थानी परमेश्वरी, मलाई महादेवले भिक्षुक रूप भएर डमरुको शब्दले दिएको श्राप नाश गर। तिमी मेरो पुत्र नवराज र मलाई यस लोकमा सुख सम्पत्ति दिई परलोकमा सायुज्य मुक्ति प्रदान गर। हे जगदीश्वरी, आदि मध्य र अन्त नभएकी सृष्टि स्थिति संहार स्वरूप भएकी यस्ती हे स्वस्थानी परमेश्वरी, हजुरलाई कोटि कोटि नमस्कार। यसरी महादेवको पनि स्तुति गरेर अर्घ्य दिइन्। दण्डवत प्रणाम गरेर प्रसाद झिकेर अष्टोत्तर सयमा 8 रोटी, 8 पान, 8 कुटका सुपारी, बेली पुष्प 8 बेली पुष्प, त्यसै गरेर सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारिन्। 100 रोटी आफूले फलाहार गरिन् र रात्रिमा जागराम बसेर त्यही रातमा स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज टुप्लुक्क आइपुगेर बाहिरबाट हे माता भनेर डाके। गोमाले आफ्नो छोराको बोली चिनेर हे मेरो छोरा भनेर झट्ट उठेर बाहिर आएर ढोका खोलेर भित्र लगिन्। अनि स्नेहपूर्वक सोधिन्, हे पुत्र, तेरा पिताको के खबर छ भनेर नवराजले भने, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गा तटमा नित्य पूजाको लागि वृक्षमा फुल टिप्न भनेर गएका हाँगो भाँचिएर लडेर मरेछन्। मलाई त्यहीँ बस्ने वृद्ध दम्पतिले भनेर रुखमुनि गएर मेरो बाको हड्डीहरू देखेर हाडखोरलाई बगाएर मैले क्रियाकर्म गरेर आएँ। अनि दशगात्र र श्राद्ध पनि गरेर घर आउन लाग्दा घरको दुःख सम्झेर त्यसै कसरी जाउँ भनेर सहरमा गएँ। राजाको सेवा गरेँ। उनले केही द्रव्य दिएर घर आइपुगेँ। यति नवराजले भनेको सुन्नासाथ गोमा अधैर्य भएर निर्विवेकी विधाताले 7 वर्षकी हुँदा 70 वर्षको बुढासित विवाह गरायो। उही बुढो पनि मेरो यस्तो यौवनको बखतमा खोसेर लगिदियो। हे स्वामी, भिक्षा माग्न गएका तिमीले मलाई अनाथ तुल्याई एक्लै छोडेर कता गयो? हे नाथ, तिमी कता गयो भनेर दुरु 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 रुन थालिन्। आमा चाहिँ अब मलाई पनि वहीँ लैजाऊ, तिमी बिना यो जीवन कसरी राखौँ भन्दै मूर्छा परेर भुइँमा ढलिन्। पछि चेत आयो र अनेक प्रकारले शोक गर्न थालिन्। अनि नवराजले भने, हे मेरी माता, अब शोक नगर्नुहोस्। यो अनित्य संसार नियम नै यही छ। जन्मेपछि नमर्ने को छ र सबै मर्नुपर्ने हो। भोलि हजुर पनि मलाई छोडेर जानुहुनेछ। तपाईँकी बुहारी कहाँ छ भनेर सोध्ने बेलामा यतिका दिनसम्म तपाईँहरू कसरी बस्नुभयो, खानपिन कष्ट भयो होला, फेरि तपाईँ यस बेलासम्म नसुतेर के गर्दै हुनुहुन्छ भनेको खण्डमा अनेक पुष्प र धूप चन्दनको सुगन्ध आइरहेको छ, के पुण्य कार्य गर्नुभयो, आज्ञा होस्। यति नवराजले भनेको सुनि गोमाले धैर्य धारण गरेर भनिन्, हे नवराज, थाकेर आएको छस्, भोक लाग्यो होला, पहिले खानेकुरा खा भनी खान दिइन्। खाइसके पछाडि हे पुत्र, तेरो स्त्री चन्द्रावती माइत गएकी छ, तपाईँका छोरा आएपछि डाक्न पठाउनु भनेकी थिए। म तँलाई सम्झेर दुःखका दिन बिताइरहेकी थिएँ। एक दिन सप्तऋषिहरू आएर मेरो कष्ट देखेर म दया लागेर स्वस्थानी परमेश्वरीको व्रत गर्ने आज्ञा दिनुभयो। आज्ञा दिएर उनीहरूको उपदेशले मेरो पुत्र नवराज छिट्टै आइपुगोस् र मेरो कष्ट एवं दरिद्रता नाश होस् भनेर उनी स्वस्थानी परमेश्वरीको व्रत र पूजा गरी जागराम बसेकी थिए। मनोरथ पूर्ण भयो। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एकचित्त भएर सुन है बाबु भनेर यस लोकमा सुख सम्पत्ति पाएर अन्त्यमा मुक्ति समेत मिल्दछ बाबु भनेर सम्पूर्ण कथा विस्तारले सुनाइन्। त्यसपछि प्रातःकाल भयो। नवराजले भने, हे माता, म गण्डकी स्नान गरेर आउँछु भनी गए र गण्डकी गङ्गामा गई स्नान गरिसके पछाडि हरिहरको पूजा स्तुति गर्दा गोमा ब्राह्मणीको व्रतको प्रभावले गण्डकीको गङ्गाबाट हरिहर प्रकट भई, हे नवराज, तेरो माताले गरेको स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले हामी प्रसन्न भयौँ। वरदान ल्याऊ सुन, यस गण्डकी गङ्गादेखि दक्षिणी दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिएर राजा रोज्न लगाएका छन्। त त्यहाँ जानु बाबु, हामी त्यस हात्तीमा प्रवेश भएर राजाभिषेक तिमीलाई नै दिलाउनेछौँ, राजा हौला बाबु भनेर वरदान दिए। हरिहर प्रकट भएर वरदान दिएको सुनि नवराज स्तुति गर्न थाले। हे हरिहर देव, यौतौ शङ्खौ कपाल भूषित करौ, माला अस्ति माला धरौ, देवौ द्वारवती श्मशान निलयौ नागारिको वाहनौ। द्वितीय छौ बलिदक्ष यक्ष मदनौ श्रीशैलजं वल्लभौ पापं मे हरतं सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ। हे हरिहर, हातमा शङ्ख कपाल खोपडी लिने वनमाला र अस्त्रमाला धारण गर्ने दिव्य रूप भएका श्मशानद्वारमा बस्ने वृषभ अर्थात् छाडेर गरुड वाहन हुने तीन र दुई नेत्र भएका बलि र दक्षको यज्ञ मथन गर्ने श्रीवत्स गङ्गाले सुशोभित हुने पार्वती र लक्ष्मीका स्वामी भएका यस्ता हजुरहरू मेरो समस्त पाप हरण गर्नुहोस्। म माथि दया गरेर दर्शन दिनुहोस्। म धन्य रहेछु। मैले माताको गर्भमा बास लिएको आज सफल भयो। दुष्टजनको संहार र साधुजनको रक्षा गर्ने यस्ता हजुरहरू सम्पूर्ण ब्रह्माण्ड सृष्टि गरेर पालन गरी पाप पुण्यका साक्षी भएका हजुरहरूलाई कोटि कोटि नमस्कार। सधैँ हजुरहरूको भक्तिमा मेरो चित्त लागोस्। यस्तै अनेक स्तुति गरिसके पछाडि हरिहर अन्तर्ध्यान हुनुभयो। अनि नवराज हरिहरको दर्शन पाइसके पछाडि सूर्य झैँ तेजिला भएर घर पुगे। गोमाले छोरालाई यस्तो तेजले युक्त भएको देखेर आश्चर्य मान्दै सोधिन्, हे मेरो छोरो, त त आज अत्यन्तै तेजवन्त भएको छस्, अति झल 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 बले जस्तो भएको छस्। कि मेरो चित्तको भ्रान्ति हो बाबु? म त अचम्म राम्रो देख्दैछु तँलाई भनेको खण्डमा, म त इन्द्रभन्दा पनि राम्रो देखेँ नि तँलाई त भनेको खण्डमा महतारीले भने पछाडि नवराजले गण्डकी गङ्गामा स्नान गर्दा जाँदा गण्डकी गङ्गाबाट हरिहर प्रत्यक्ष भएको लावण्य देशको राजा होलास् भन्ने वरदान दिएको सारा वृत्तान्त सुनाई, हे माता, हजुरको तपस्याको प्रभावले म यस्तो भएँ। यति नवराजले भने पछाडि गोमा प्रसन्न भएर बोलिन्, हे नवराज, मेरो पुत्र चाँडै आओस् भनेर स्वस्थानी परमेश्वरीको व्रत गरी प्रसाद राखिदिएकी छु। लौ ल्याउ, स्वस्थानी परमेश्वरीले सदैव तिम्रो कल्याण गरून् भनेर उनैको भक्तिमा चित्त लागिरहोस्। यति भनेर स्वस्थानी परमेश्वरीको प्रसाद आठ आठ गनेर राखेको सगुन समेत दिइन् र हे पुत्र, तिमी हरिहरको आशीर्वादले लावण्य देशको राजा भए भने आशीर्वाद पनि आफ्नी आमाले पुत्रलाई दिँदै भइन्। नवराजले पनि स्वस्थानी परमेश्वरीको प्रसाद खाएर माताको चरणमा प्रणाम गरी हिँड्दा भन्ने प्रमाण गरियो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायं गोमा स्वस्थानी व्रत कृत वर्णनम नाम त्रयविंशो अध्याय। हरे नमः। ल, पुष्प लिएर हात जोडौँ है त। 23औं अध्याय पनि सकियो आज है। ओम उपनयतु मङ्गलम सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निवेक्षण कृष्ण खाली वर्षतु पर्जन्य पृथिवी सत्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिण सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् परम यद् सकलं परस्मै नारायणायति समर्प्य तत्। अब त कण्ठ भयो होला नि मन्त्र पनि है। ल चढाउँ। ओम श्री स्वस्थानी परमेश्वरी नमो नमः।